जब जब तपाईँको प्रार्थनाको उत्तर हुन्छ नि, तपाईँलाई हाँस भन्नु पर्दैन, मान्छेले रमाउ भन्नु पर्दैन, रमाउ न, यो पनि रमाएको हो। तपाईँको प्रार्थनाको रिजल्ट भयो भने नि मान्छेले तपाईँलाई रमाउ भन्नु पर्दैन, तपाईँलाई पुरा थाहा छ। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। हालेलुया। सबले गर्नुहोस् त, फेरि घुँडामा हिर्काएर घुँडे आन्दोलन पाँचपल्ट, पाँचपल्ट घुँडे आन्दोलन, घुँडे आन्दोलन, घुँडे आन्दोलन, घुँडे आन्दोलन। हालेलुया। त मैले तपाईँलाई यो किन फोर्स गर्दैछु भन्दाखेरि धेरैजनाले विभिन्न प्रकारका आन्दोलनहरू गरे, तर परमेश्वरले चाहिँ तपाईँ र ममा भएर वीरपाडामा घुँडे आन्दोलन मचाउन चाहनुहुन्छ। घुँडे आन्दोलन भनेको पत्ला पत्ला परेको च्यादर ओढेर फुस्सै निदाउनेलाई त्यो निदाउने आन्दोलन भन्छ। तर घुँडा टेकेर परमेश्वरलाई छुने आन्दोलनलाई घुँडे आन्दोलन भन्छ। अनि त्यो चाहिँ वीरपाडामा सुरु हुन्छ। आमेन। कहाँ सुरु हुन्छ अरे? माक्रापाडामा अरे? वीरपाडामा। किनभने तपाईँ वीरपाडामा हुनुहुन्छ, परमेश्वरले तपाईँलाई चिल्लो खालको घुँडा दिनुभएको छ। हालेलुया। कस्तो घुँडा दिनुभएको छ? चिल्लो खालको घुँडा दिनुभएको छ। अनि त्यहाँ अहिले मासी छ ल, त्यहाँ तपाईँको घुँडामा नि राम्रो खालको मासी परमेश्वरले नै हालिदिएको नि। फेरि यदि त्यो घुँडा तपाईँले ठिकसँग चलाउनु भएन भने म तपाईँलाई डर त देखाउँदिनँ, म तपाईँलाई डर त देखाउँदिनँ, कतिको लिगामेन्ट फाट्छ, याद गर्नुहोला। यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई घुँडे आन्दोलनमा लाँदै हुनुहुन्छ। ओके, म एकछिन उत्पत्तिको पुस्तक 32 अध्याय खोल्दैछु। एउटा प्रभुको छोरो, जसलाई चाहिँ याकुब भन्छ, तर परमेश्वरसँग भेटघाट गरेपछि उसको परमेश्वरले नावै बदलाइदिनु भयो। म 32 अध्यायको लगभग 22 पददेखि अलिकति तल पढ्नु पर्यो। तपाईँले मसँग खोल्न सक्नुहुन्छ, उत्पत्ति 32 अध्यायको 22 देखि उता। ल त त्यस रात याकुब उठे र तिनका दुई पत्नी, दुई कमारी र 11 छोराहरूलाई लिएर यब्बोक नदी तरे। तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए। यसरी याकुब चाहिँ एक्लै छोडिए। अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लडे। ती व्यक्तिले याकुबलाई जित्न नसकेका देखेर याकुबका कम्मरको खोक्रो भाग छोए र उनीसित कुस्ती लड्दा लड्दै याकुबको कम्मरको गेडी फुस्क्यो। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले भने, मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जान दिन्न। उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकुब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाउँ याकुब होइन, तर इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ अनि विजयी भयौ। सबले मेरो साथ भन्नुहोस् त, याकुबको नाम इजरायल भयो। याकुब भनेको ठग हो, इजरायल भनेको राजकुमार हो। वाउ! याकुब भनेको के अरे? याकुबको अहिले भर्खर भनेको याकुब भनेको के अरे? इजरायल भनेको कहाँ ठग मान्छे घुँडा आन्दोलनमा जानु बित्तिकै इजरायल भयो, राजकुमार भयो। यसले गर्दा तपाईँ जब यो भवनमा जब जब यहाँ प्रार्थना हुन्छ, यहाँ प्रार्थना अलिअलि हुँदैन, फेरि 6 घन्टा हुन्छ, याद गर्नुहोला, कान थापेर सुन्नुहोला। यहाँ 6 घन्टा प्रार्थना, 1 घन्टा जाउँ म चुप, कि त नआउँदै नआउनु, आएपछि 6 घन्टा यहाँ टेक्नुपर्छ। मेरो त काम थियो भने किन आएको त फेरि? तपाईँ डिसिसन लिएर आउनु, 6 घन्टा यहाँ प्रार्थना हुन्छ, त्यसको कारण छ, त्यसको बिना कारण त त्यसो गरिएको चाहिँ छैन।
बिना कारण त्यसो गरिएको छैन, बिना एउटा कारण हुन्छ। जे पनि गर्दाखेरि कारण हुन्छ, जे पनि गर्दा कुनै न कुनै कुरोको उद्देश्य हुन्छ। यो भवन बनायो अनि यहाँ हावा छिराउनको लागि त बनाएको होइन होला, यहाँ घुँडा टेक्ने मान्छे छिराउनको लागि बनाएको। सबको छेउको साथीलाई भन्नुहोस् न, तिम्रो घुँडा छ भनिदिनुहोस् न, रहेछ? छेउको साथीको छाम दिनुहोस् त, घुँडा छ कि छैन? हालेलुया। त्यसो भए ठिक मान्छे छिरेछ यहाँ। यहाँ घुँडा भएको मान्छे नै चाहिएको, अनि तपाईँ घुँडा भएको मान्छे रहेछ। अनि घुँडा टेक्नुको अर्थ चाहिँ साथीको विरोध गर्नु होइन। घुँडा टेक्नुको अर्थ चाहिँ सासूको कुरा गर्नु होइन। घुँडा टेक्नुको अर्थ चाहिँ मेरो बुहारीको त ओठै भएन भन्नुको लागि होइन। घुँडा टेक्नुको अर्थ चाहिँ हाम्रो पास्टर त के भएको के भएको भन्नुको लागि होइन। घुँडा टेक्नुको अर्थ हाम्रो एल्डर त के भएको सुत्छ मात्रै त्यो भन्नुको लागि पनि होइन। घुँडा टेक्नुको अर्थ त हाम्रो बिरपारामा त उन्नति नै हुँदैन भनेर नेगेटिभ कुरा बोल्नको लागि यो भवन हुँदै होइन। यहाँ पोजिटिभ मात्रै बोल्नुपर्छ, यहाँ सकारात्मक मात्रै बोल्नुपर्छ, यहाँ जीवन मात्रै ल्याउनुपर्छ, यहाँ इजरायल मात्रै पस्नु पाउँछ। ठग मान्छे पस्यो कि त इजरायल भइहाल्छ। हालेलुया, हालेलुया। यसले गर्दाखेरि आज यो भवनको इनागुरेसन हुँदै गर्दा, ओपनिङ हुँदै गर्दा, यो खुल्दै गर्दा यति बेला परमेश्वर स्वयं पस्नु भएको छ। परमेश्वर बतलाउने परमेश्वर, नाम बतलाउने परमेश्वर, काम बतलाउने परमेश्वर, बेहोरा बतलाउने परमेश्वर, जीवन बतलाउने परमेश्वर, आशामाथि आशा भरिदिने परमेश्वर, निराशाको कालो बादललाई हटाउने परमेश्वर तपाईँको जीवनमा आउँदैछ। यो कोठाभित्र पसेको छ। हालेलुया। एकपल्ट जोरदार ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद भनौँ। हालेलुया। तर एउटा कुरा, परमेश्वरले तपाईँलाई नाम सोध्ने रहेछ। तपाईँलाई परमेश्वरले नाम सोध्ने रहेछ। परमेश्वरलाई के थाहा, नाम थाहा छैन र? छ, र पनि सोध्नुहुन्छ, र पनि सोध्नुहुन्छ। किनभने कतिजनाले लुकाएर राख्छ। किन कतिजनाले आफ्नो जीवनको त्यो व्यवहार लुकाएर राख्छ र परमेश्वरले भन्छ, कुरा यो हो, तिम्रो नाम जान्दिन होइन, तिम्रो नाम जान्दिन होइन, तर तिम्रो भित्रको कुरा लुकाएर नराख, यहाँ प्रस्तुत गर। तिम्रो नाउँ के हो? आइ त हाल्यौ, तिम्रो नाम के हो? कि त नआउनु पर्थ्यो, तर आइ त हाल्यौ, तिम्रो नाउँ के हो? म बेला मौकामा अलिअलि चोर्ने मान्छे हो। म बेला मौकामा अलिअलि अरूलाई ठगी हिँड्ने मान्छे हो, जो ढाँटी हिँड्ने मान्छे हो, छली हिँड्ने मान्छे हो, अरूको विरोध गरी हिँड्ने मान्छे हो। मलाई जिन्दगी अमिलो लागेको छ, अरूलाई अलिअलि अलिअलि अमिलो बाँड्दै जाने मान्छे हो। त्यसो भए तिम्रो नाउँ मैले ठिकै सोधेछु। तिम्रो नाउँ अब अमिलो बाँड्ने होइन, तिमी अब मह बाँड्ने हुनेछौ, मह बाँड्ने हुनेछौ। अमिलो फ्याँक, मह बाँड, ओ अमिलो फ्याँक, रसदाना बाँड, अमिलो फ्याँक, लड्डु बाँड। हेर त राल आएको। हालेलुया, हालेलुया। परमेश्वरले मलाई पनि अहिले लड्डु बाँड्ने बनाउनु भएको छ, रस बाँड्ने बनाउनु भएको छ। त्यसले गर्दाखेरि रस बाँडीहोरी दिल्लीमा चाहिँ 2 दिन रस बाँडीहोरी आएको होला। म आकाशबाट उड्ने टिकट काटिदिएपछि जाँदिनँ म। आइदिनुहोस् न हाम्रोमा। अरे म वीरपाडा पनि पुग्नुपर्छ भने, अब पुग्नुहुन्छ नि तपाईँ, तर हाम्रोमा चाहिँ पहिले आइदिनुहोस् न अरे। त्यसो भए ट्रेनको टिकट भ्याउँदैन, यस्तो काट, किनभने एउटा मात्रै प्रोग्राम छैन मेरो, एउटा मात्रै प्रोग्राम छैन, त्यो सकेर अर्को, अर्को सकेर अर्को। अनि भोलिको आफ्टरनुनको फ्लाइट छ मेरो, काठमाडौँ भोलि पुग्नुपर्छ म। अनि 11 तारिक दिनभरि बोल्नुपर्छ, 12 तारिक बिहानीको फ्लाइट छ, अनि त्यसपछि सिलगढीमा मेरो अर्को प्रोग्राम छ, 13 तारिक दार्जिलिङको दिव्यवाणी हलमा मेरो किताबको विमोचन छ, 14 तारिक नुहाउँछु म।
14 तारिक नुहाउँछु म, किनभने 15 तारिक बिहानै बागडोग्रा पुगेर बागडोग्राले मलाई दिल्ली पुर्याउँछ। दिल्लीले मलाई रातिको 1 बजेर 25 मिनटमा दिल्लीबाट म जर्मनी पुगेको हुन्छु 16 तारिक बिहानी। अनि बेसी लाग्दैन दिल्ली टु जर्मनी, 9.5 घन्टा मात्रै हो। अनि 9.5 घन्टा 4 घन्टा त्यहाँ बसेर त्यसपछि 11 घन्टा उडाएर लान्छ। अनि त्यसपछि म अमेरिकाको डेनभर भन्ने ठाउँमा खुत्रुक्कै उत्रेको हुन्छु म, किनभने मेरो परमेश्वर चाहिँ अद्भुत हुनुहुन्छ। हालेलुया। यसले गर्दा आउँदो दिनमा परमेश्वरले तपाईँलाई पनि मलाई जस्तै, मलाई भन्दा पनि अझ माथिल्लो स्तरमा परमेश्वरले लानुहुनेछ। तर एउटा कुरा, घुँडा चाहिँ छाम्दै गर्नुपर्छ। जसले घुँडा टेक्छ त्यसको जीवन बदलिन्छ। जसले घुँडा टेक्छ, जो परमेश्वरसँग बात गर्छ, परमेश्वरले उसलाई मन पराउनुहुन्छ। परमेश्वरले मन पराइसकेपछि उसको जीवनमा परिवर्तन ल्याउँछ, अनि उसको हृदय परिवर्तन हुन्छ, विचार परिवर्तन हुन्छ, बोली परिवर्तन हुन्छ, उसको काम परिवर्तन हुन्छ, अनि उसको जीवन चाहिँ रसिलो हुन्छ। हालेलुया। यसो गर्नुहोस् न, म त अब रसिलो पो हुँदैछ क्या हो भन्नुहोस् न, भरे बेलुकासम्म थाहा हुन्छ। हालेलुया, हालेलुया। त्यसर्थ परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले तपाईँलाई रसिलो बनाउँदै हुनुहुन्छ। जसरी याकुबलाई परमेश्वरले इजरायल बनाएर रसिलो बनाउनु भयो, राजकुमार बनाउनु भयो। अनि राजकुमारले बेहोरा देखाउँदैन। राजकुमार भनेको चाहिँ राज खानदानको मानिस हो। अनि तपाईँ र म पनि हाम्रो महाराजा, राजाहरूका महाराजा येशू हाम्रो महाराजा हुनुहुन्छ। उहाँको सन्तान हो हामी। अनि वीरपाडामा छौँ, तर हामी राजघरानाका राजकुमारी, राजकुमारहरू बाहिर बसेको रहेछ। फेरि राजकुमारहरू, राजकुमारीहरू सबै भित्र रहेछ, राजकुमारहरू बाहिर रहेछ। प्रभुलाई धन्यवाद होस्। हालेलुया, हालेलुया। तपाईँलाई खुसी लाग्यो तपाईँ राजकुमारी हो? गल्ली गल्ली रुँदै हिँड्छ राजकुमारी। परमेश्वरले तपाईँको हृदयभित्र शान्ति ल्याउनुहुन्छ। एक दिनको होइन नि, फेरि अनन्तको अनन्तको अनन्तको, सधैँ सधैँको निम्ति। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद हो। तपाईँको अनुहार हेर्दै मान्छेले थाहा पाउँछ यो मान्छे सुन्तला पो हो कि क्या हो भनेर। तपाईँको अनुहार हेरेर त निम्बु निचोरेको जस्तो नहोस् तपाईँको जीवन। बिहानदेखि बेलुकासम्म रिस उठी बसेको त्यस्तो हुँदैन। परमेश्वर पाइसकेको मान्छे, परमेश्वर पाइसकेको मान्छेको विचार अर्कै, बोली अर्कै, हिँडाइ अर्कै, दियाइ अर्कै, हिँडाइ जवाई अर्कै, सबै अर्कै हुन्छ। किनभने येशू तपाईँले पाइसक्नु भएको छ। आमेन, हालेलुया। त त्यसर्थ अब यो कसरी भयो त, यहाँ इजरायलको जीवन चाहिँ कसरी भयो त भन्दा परमेश्वरलाई छुएर। सबले यसो गर्नुहोस् त, आफ्नो हात परमेश्वरलाई छुएर, छुएर भन्नुहोस् त। याकुबले परमेश्वरलाई छुयो, म पनि छुन्छु। याकुबको नाउँ इजरायल भयो, मेरो चाहिँ के राखिदिनुहुन्छ कोनि? हालेलुया। आज यो कोठाबाट फर्किँदै गर्दा तपाईँ अर्कै मान्छे भएर फर्किनुहुनेछ, अर्कै बेग्लै। अनि घरमा गएर तपाईँ परमेश्वरसँग बात गर्ने मान्छे हुनेछ। परमेश्वरसँग बात गर्ने मान्छे भनेको चाहिँ नि प्रार्थना गर्ने मान्छे। मैले चाहिँ अहिले बेसी प्रार्थना गरेको छैन। हप्तामा एक दिन एक्लै 6 घन्टा मात्रै गर्छु म। हप्तामा एक दिन 6 घन्टा एक्लै गर्छु, तर म किनभने बटुल्दा ओर्दा ढिलो हुने रहेछ, एक्लै गर्छु म 6 घन्टा हप्तामा, तर हप्तामा मात्रै, डेली भ्याउँदैन। हप्तामा एक दिन चाहिँ मैले अलग्गै 6 घन्टा प्रार्थना गर्न छुट्याएको छु। अनि ग्रुपमा पनि गर्छु म 6 घन्टा, तर म एक्लै पनि 6 घन्टा गर्छु। आफै गरिनँ र अरूलाई गर्नु लगायो भने त्यो त ढोङ्गी भइगयो नि, फेरि स्वाङ पारियो गयो। यसले गर्दा म पहिले गर्छु, त्यसपछि चाहिँ म अरूलाई पनि म जस्तै गर ल भनेर प्रोग्राम फ्याँक्छु। हालेलुया। त फेब्रुअरी महिनामा एउटा डेट प्रभुको छोरोलाई मैले दिइसकेको छु। यही भवनमा अर्को सालको फेब्रुअरी महिनामा यहाँ 3 दिनको स्कुल अफ प्रेयर हुनेछ।
कहाँ हुनेछ अरे? यही हुनेछ है, वीरपाडामै हुनेछ। 10 काम छोडेर म वीरपाडामा आएको हुन्छु, किनभने जनवरी 5 देखि 15 सम्म त तल दानाबारीमा हुन्छु। 30 जनाको टिम गएको हुन्छु हामी चेलापन आश्रममा। त्यो 24वां ब्याच हो। 16 तारिक म त 2026 को 16 तारिक, जनवरी 16 तारिक त म तनहुँ पुगेको हुन्छु। तनहुँमा 17 तारिक क्लास सकेर 18 तारिक मात्रै म घर फर्केको हुन्छु। अनि अरू प्रोग्रामहरू सकेर फेब्रुअरी महिनामा चाहिँ म फेरि वीरपाडा आएको हुन्छु। तर घुँडा टेक्ने मान्छेहरू चाहिँ हामीसित हुनेछ। यहाँ 2 जना एक्स्ट्रा टिचर र म आफै 3 जना आएर यहाँ टिचिङ गर्दै गरेको हुनेछौँ। त्यसको कोअर्डिनेट गर्ने तपाईँहरूको जिम्मेवारी पर्यो। हाम्रो आदरणीय पास्टर अभिषेकको नेतृत्वमा यो चर्चको लागि मात्रै होइन, होल वीरपाडाभरि भएको चर्चहरूले पहिले भाग लिनेछ। हालेलुया। भाग लिनेछ। सेलेक्टेड मानिसहरू मात्रै आउनेछ त्यहाँनिर। अनि 3 दिनसम्म घुँडा टेक भनेपछि घर जान्छु भन्नेलाई चाहिँ टिकट काटेर जानुहोस्। 3 दिन हल्लिँदैन भन्ने मान्छे मात्रै यहाँ हुनुपर्छ। कानुन स्ट्रिक्ट छ, किन हाम्रो परमेश्वर चाहिँ अनुशासनको पनि परमेश्वर हुनुहुन्छ। कस्तो परमेश्वर अरे हाम्रो परमेश्वर? लथालिङ्गको अरे ए अनुशासनको परमेश्वर हुनुहुन्छ। आमेन। कि कसो हो साथी भन्नुहोस् न, ढ्याप्पै पारेर छ। सोध्नुहोस् त साथीलाई, तिमीलाई लथालिङ्गपन मनपर्छ कि अनुशासन मनपर्छ भनेर सोध्नुहोस्। कुन्ताको यहाँ यो कम्पाउन्डभरि आर्मी शासन चल्छ फेरि। हालेलुया। किन आर्मीको इलाका हो, आर्मी चल्छ त अन्त। यहाँ लथालिङ्गपन चल्दैन, यहाँ अनुशासन चल्छ। 10 भनेपछि 10, 9 भनेपछि 9, 4 बजीसम्म भनेपछि 4 बजीसम्म, 3 बजी जुरुक जुरुक उठ्नेलाई चाहिँ म दाङको पास्टर यहाँमा ल्याउँछु। हन्ना रोका मगर आयो भने चलमल गर्नु दिँदैन। एकजना जुरुक्क उठेको थियो उसको चर्चमा, ओइ गरेको छपक्कै बसेको थियो। कडा खालको लेडी पास्टर हो, ल्याउँदिनँ ल, कडा छ बिचरा, हामीलाई त आचु आचु पार्छ। त मैले तपाईँसँग के कुरा गर्दैछु भने नि, वीरपाडाको यो 6 घन्टे प्रार्थनाले एउटा ठुलो आन्दोलन मचाउनेछ डुवर्सभित्र। हालेलुया। परमेश्वरले एउटा टार्गेट गर्नुभएको छ है, अनि त्यो टार्गेट पुरा गर्नको लागि तपाईँ र मलाई परमेश्वरले घोडाको जीवन दिनुहुँदैछ। घोडाको जीवन भनेको चाहिँ याकुब इजरायल भएको जस्तै हो। तपाईँको जीवन पनि परमेश्वरसित जोडिएपछि परमेश्वरले अद्भुत काम पहिले त तपाईँकै जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ। तपाईँलाई आश्चर्य कर्म मनपर्छ? हजुर, 5 मिनट प्रार्थना गर्नुहुन्छ? अलिक बढाउन चाहनुहुन्छ? 5, 10, 15, 20, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टा। हाम्रो चर्चमा एकजना पास्टर हुनुहुन्छ जीवन राई ज्योति, उहाँले मलाई बिहान कल गर्नुभयो एकपल्ट, सर मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्यो। अनि के को लागि? आज ए भोलिदेखि म मेरो श्रीमतीसित बात गर्दिनँ भन्यो। अरे त्यस्तो पनि प्रार्थना हुन्छ र? अनि किन भनेर सोधेँ। प्रार्थना गर्नुभन्दा अगाडि त सोध्नु पऱ्यो नि, किन श्रीमतीसँग बात नगर्ने? म 72 घन्टा प्रार्थनामा बस्दैछु, अनि त्यति बेला डिस्टर्ब हुन्छ अरे। 3 दिन 3 रातसम्म कोठाबाट ननिस्किकन प्रार्थना गर्नको लागि पो श्रीमतीसित बात गर्दिनँ भनेको रहेछ। माया त यति साह्रो गर्छ कि, तर परमेश्वरभन्दा बेसी होइन रहेछ। जीवन र ज्योतिको लागि एकपल्ट जोरदार ताली बजाइदिनुहोस्। हालेलुया। जब मैले प्रार्थना गर्दै त्यसपछि ऊ प्रार्थनामा गयो, अनि 12 घन्टा, त्यसपछि 24 घन्टा, त्यसपछि 36 घन्टा, त्यसपछि 48 घन्टा, जबसम्म 72 घन्टा सकेन तबसम्म कोठाबाट निस्केन। अनि आज उनी युएस उड्दैछ, आजको फ्लाइट चाहिँ उनको युएस उड्दैछ। परमेश्वरले उहाँसित बातचित गर्नेहरूको लागि प्रबन्ध अर्कै गर्नुहुन्छ। आमेन।
त्यसले गर्दा म आशा गर्छु तपाईँ वीरपाडाकाहरू चाहिँ लरतरो खालको विश्वासी बन्ने छैन। म घरिघरि चेक गर्न आउँछु, म घरिघरि चेक गर्न आउँछु, साँच्चीकै परमेश्वरले पाएको हो कि होइन म चेक गर्छु, किन मेरो अधिकार छ। तपाईँलाई एउटा कुरा थाहा होस्, म पास्टर होइन, म प्रेरित हो, म चेक गर्छु, तर म पास्टर चाहिँ होइन। फेरि याद गरेर सुन्नु होला। अनि यो किन पास्टर होइन, पास्टर अभिषेकलाई सोध्नु होला, अहिले भन्नु भ्याउँदैन फेरि। अनि यो कुरो मैले तपाईँलाई किन अलिकति छ्यास्छ भने, किन यो कुरो धेरै चर्चलाई थाहा छैन, फेरि धेरै चर्चलाई थाहा छैन, चिनेको छ नचिनेको छ पास्टर मात्रै, फेरि प्रेरित के हो थाहै छैन। यसले गर्दाखेरि अहिले तपाईँ कन्फ्युज भएर नै बसिरहनुहोस्, अहिले भन्दिनँ म, किनभने प्रेरित र पास्टरमा फरक छ। ओके, आज मेरो त्यो टपिक होइन, तर मैले कुरा चाहिँ के हो भने यहाँ अर्को पालि फेब्रुअरी महिनामा कति दिन प्रार्थनाको स्कुल हुन्छ अरे? 3 दिनको हुन्छ है। मैले मेरो क्यालेन्डर छ अहिले, म देखाउँछु होला तपाईँलाई। अनि त्यति बेला चाहिँ यो चाहिँ मेन प्रोग्राम चाहिँ के हो त भन्दाखेरि सारा विश्वभरि, सबले भन्नुहोस् त, सारा विश्वभरि, सारा भारतभरि, सारा नेपालभरि, एसियाको 61वटा देशभरि, युरोपको 27वटा देशभरि, अमेरिकाको 50वटा स्टेटभरि, अफ्रिकाभरि, अस्ट्रेलियाभरि 3600 घुँडा टेक्ने मान्छेहरू तयार गर्ने प्रोग्राम पो रहेछ फेब्रुअरीको त। यो लडतरो प्रोग्राम होइन है। अब यसको कनेक्सन कस्तो हुन्छ भन्दा यो 6 घन्टे प्रार्थनामा जो जो आउनुहुन्छ नि, जब तपाईँ अस्ट्रेलिया जानुहुन्छ, 6 घन्टा प्रार्थनामा डोर्याउने एउटा छोरी छ अस्ट्रेलियामा, रिना लिम्बू। अस्ट्रेलियामा रिना लिम्बू छ, उसले 6 घन्टे प्रार्थना होल अस्ट्रेलियाभरि उसले लाँदैछ। तपाईँ कतङ्काल युएस जानुभयो भने त्यहाँ तपाईँले 50वटा स्टेटलाई लिड गर्ने एउटा छोरी छ रेबेका दर्नाल, 6 घन्टे प्रार्थना होल युएसएभरि लान्छ उसले। तपाईँ मलेसिया जानुभयो भने रन्जु लिम्बू भनेर खोज्दै जानुहोस्, उसले 6 घन्टे प्रार्थना मलेसियाभरि लान्छ। अनि तपाईँ सुदन केसी भनेर तपाईँ हङकङ जानुभयो भने 6 घन्टे प्रार्थना हङकङमा उसले लान्छ। वीरपाडामा तपाईँहरू छ नि, त्यस्तै हो उनीहरू पनि। यो यहाँको एक्लैको प्रोग्राम होइन, यो हङकङको पनि हो, यो मलेसियाको पनि हो, यो अस्ट्रेलियाको पनि हो, अनि अफ्रिकामा भएको छैन। प्रभुले इच्छा गर्नुभयो भने सायद नेक्स्ट इयर केन्या हुन्छु म, अनि त्यहाँ एउटा तपाईँ जस्तै मान्छे भेटाउँछु। तर त्यहाँको मान्छे चाहिँ दिउँसो हेर्दाखेरि, राति हेर्दाखेरि दाँत मात्रै देख्छ केन्याको चाहिँ। तर यो प्रोग्राम केन्यामा पनि पुग्छ। हालेलुया। किनभने परमेश्वरले मलाई पास्टर हुन दिनु भएन। पास्टर नपुग्ला तर प्रेरित त पुग्छ। हेर्नुहोस् है, याद गर्नुहोस् है, प्रेरित र पास्टरमा फरक छ। त अब कुरा चाहिँ यहाँ के हो भने, कुरा चाहिँ के हो भने परमेश्वरसित गहिरो सम्बन्ध राख्नुपर्छ। हालेलुया। अहिलेलाई होल डुवर्समा यो 6 घन्टे प्रार्थनालाई डोर्याउने प्रभुको छोरो पास्टर अभिषेक हुनुहुन्छ, तर उहाँ चाहिँ अरू स्टेटमा पनि पढाउन जानुहुन्छ। अब यो सेप्टेम्बर 16, 17, 18 3 दिनमा 3 दिन स्कुल अफ प्रेयर हुन्छ। इटाभट्टा भनेको नेपाल हो त्यहाँनिर, अनि त्यहाँ पनि हामी उपस्थित हुन्छौँ। लेटाङ भन्ने नेपाल हो, त्यहाँ पनि 3 दिनको क्लास हुन्छ, यही क्लास हुन्छ, त्यहाँ पनि हामी उपस्थित हुन्छौँ। पोखरामा 3 दिन हुन्छ नोभेम्बरमा, त्यहाँ पनि स्कुल अफ प्रेयर हुन्छ। मैले तपाईँलाई किन यो जानकारी गराउँदैछु भन्दाखेरि यो एक दिनको कार्यक्रम होइन, यो लहरै चारैतिर घुँडा टेक्ने मानिसहरू तयारी गर्ने कार्यक्रम हो। हालेलुया। सबले ताली बजाएर परमेश्वरलाई एकपल्ट धन्यवाद भनौँ, किनभने कुलरले पुगेन नि, हावा ल्याउनु पर्यो नि त। आमेन।
हालेलुया, हालेलुया। तपाईँलाई घुँडा टेक्नु मन पर्यो? हजुर, जति बेसी घुँडा टेक्यो त्यति बेसी तपाईँको जीवनमा अद्भुत काम हुन्छ, अद्भुत काम हुन्छ। आमेन, आमेन। तपाईँ मध्ये कसैले एकजनाले उयो पढिदिनुहोस् त, हिब्रू 11 देखि 1 पद।
अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो।
के भन्नु, फेरि एकपल्ट पढ्नुहोस् त।
अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो।
त्यहाँनिर नि एउटा शब्द छ निश्चय भन्ने। सबले मेरो साथ भन्नुहोस् त, निश्चयता। हिब्रू 11:1 निश्चयता भन्ने शब्द छ। ग्रिक भाषामा हुपोस्ट्यासिस भन्छ। मुख लाग्दैन र पनि भनौँ न, के भन्छ अरे भन्नुहोस् त? HUPOSTASIS, हुपोस्ट्यासिस। छेउको साथीलाई भनेर भनाभन गर्नुहोस् त, हुपोस्ट्यासिस गर्नुहोस् त। ग्रिक भाषामा चाहिँ यो हुपोस्ट्यासिस हो, तर नेपालीमा चाहिँ निश्चयता हो, अनि इङ्ग्लिसमा चाहिँ सर्टेन्टी हो। सर्टेन्टी भनेको शुद्ध नेपालीमा चाहिँ यो हुन्छै हुन्छ हो। हुपोस्ट्यासिस, सबले भन्नुहोस् त, हुपोस्ट्यासिस नेपाली भाषामा हुन्छै हुन्छ, हुन्छै हुन्छ, हुन्छै हुन्छ। अब यो हुन्छै हुन्छ भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले गरेको प्रार्थनाको उत्तर हुन्छै हुन्छ। यो हुपोस्ट्यासिसको अर्थ चाहिँ त्यो हो। अब सबले गर्नुहोस् त, प्रार्थना बेहुली हो, विश्वास बेहुला हो। बेहुला बेगरको बेहुली हुन्छ? हजुर, हुँदैन नि। बेहुला बेगरको बेहुली हुँदैन। त्यसले गर्दा तपाईँको प्रार्थना बेहुली हो भने विश्वास चाहिँ बेहुला हो। छेउको साथीलाई अलिक घोचेर भन्नुहोस् त, तिमीले कुरा बुझ्यौ भनेर भन्नुहोस् न। तिमी प्रार्थना गर्छौ, बेहुलीलाई भेट्छौ। तिमीले विश्वास गर्छौ, बेहुलालाई ल्याउँछौ। प्रार्थना मात्रैले हुँदैन है, प्रार्थना र विश्वासको मिलन हुनुपर्छ। सबले मेरो साथ भन्नुहोस् त, प्रार्थना र विश्वासको मिलन हुनुपर्छ। बेहुला र बेहुलीको मिलन हुनुपर्छ, अनि पो सन्तान जन्मिन्छ। त्यस्तै हो यो प्रार्थना र विश्वासको मिलन भयो भने नि भोलिको दिनमा तपाईँको जीवनमा प्रतिफल आउँछ, रिजल्ट आउँछ, परिणाम आउँछ, नयाँ कुरो जन्मिन्छ। सबले भन्नुहोस् त, यसो गर्नुहोस् न, नयाँ कुरो जन्मिन्छ। नयाँ कुरो जन्मिँदा तिम्रो अनुहार गुलाबको फुलभन्दा अझ राम्रो हुन्छ। हालेलुया। जब जब तपाईँको प्रार्थनाको उत्तर हुन्छ नि, तपाईँलाई हाँस भन्नु पर्दैन, मान्छेले रमाउ भन्नु पर्दैन, रमाउ न, यो पनि रमाएको हो। तपाईँको प्रार्थनाको रिजल्ट भयो भने नि मान्छेले तपाईँलाई रमाउ भन्नु पर्दैन, तपाईँलाई पुरा थाहा छ। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। हालेलुया। म जब 22 वर्षको थिएँ नि, जब म 22, अहिले 70 पुगेँ, त्यति बेला पनि त्यत्रै थिएँ, अहिले पनि त्यत्रै छु। 22 वर्षको हुँदाखेरि म गुरुङ बस्तीमा थिएँ, सिलगढीको गुरुङ बस्तीमा दुई तला चर्च थियो। अनि तल्लो तलामा पास्टरले हामीलाई राखेको थियो, किन मेरो घर आफ्नो घर थिएन, हाम्रो आफ्नो घर थिएन। अनि जमिनै नभएपछि घर हुने त कुरा आएन, हाम्रो घर थिएन। अनि आमा र म मात्रै थियो। अनि म चाहिँ सेवकाई सकेर जब घरमा आइपुगेँ, घरमा आइपुगेको त घरमा ताला मारेको रहेछ।
पल्लो घरलाई सोधे, हाम्रो आमा खोइ भनेको, तिनधारे जानुभयो त, आज बेलुका फर्किन्छ, फर्किँदैन अरे। चाबी छोड्यो, छोडेर। ल आमा गयो, चाबी छोडेन, ताला झुन्डिरहेको छ, लरक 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 हलिरहेछ ताला, चाबी छैन। पल्लो घरको चाबीले खोले भएन, वल्लो घरको चाबीले खोले भएन, काँटीले ल्याएर घुमाए भएन, कुनै उपाय लागेन। मेरो पास्टर प्रेमकुमार राईको छोरी सरिता, ऊ 8 वर्षको मात्रै थियो, मेरो बहिनी। त्यसलाई मैले भने, बहिनी यो ताला यीशुको नाउँमा म खोलौँ भने, खोलिदिनुहोस् भने। त्यसले पनि यही औँला हो, यही औँला हो, त्यो नखोलिएको तालामा यो औँलाले ट्वाक गरेर यीशुको नाउँमा खोली, खत्ल गरेर खोली है। अनि मेरो बहिनी त्यो सरिताले के बुझेको नि, ध्रुव दाजुले ताला खोल्यो भनेर चारैतिरबाट भन्यो। त्यसले गल्ती गर्यो, ध्रुव दाजुले होइन, यीशुको नाउँले खोलेको हो। यसले गर्दा म फेरि पनि तपाईँलाई भन्छु, तपाईँको जीवनमा कतिवटा जीवनमा धेरै कुराहरू बन्द भएको होला, तर यीशुको नाउँ शक्तिशाली नाउँ हो, येशूको नाउँ सामर्थ्य नाउँ हो। येशूको नाउँमा सबै तालाहरू खोलिन्छ। येशूको नाउँमा तपाईँको आउने बाटोमा ताला लागेको होला, त्यो पनि खोलिन्छ। येशूको नाउँमा तपाईँको जमिनको समस्या भइराखेको होला, समाधान हुन्छ। येशूको नाउँमा तपाईँको परिवारमा समस्या होला, समाधान हुन्छ। येशूको नाउँमा तपाईँको नमिलेका कुराहरू मिल्छ। येशूको नाउँमा तपाईँको श्रीमानले तपाईँलाई के चिज गरिराखेको होला, उसको मुख पनि बन्द हुनेछ, मिठो बोल्नेछ, अनि तपाईँको परिवारमा सुन्दरता आउनेछ। हालेलुया। यसले गर्दा हुपोस्ट्यासिस, फेरि एकपल्ट गर्नुहोस् त, हुपोस्ट्यासिस भनेको हुन्छै हुन्छ, हुन्छै हुन्छ। तपाईँ सिलगढीमा जुन ठाउँमा म अहिले छु नि, त्यहाँ हिलो थियो। जुन ठाउँमा अहिले मेरो घर बनेको छ त्यहाँ हिलो थियो। पास्टर जीवन राई ज्योतिलाई भिजिट गर्नको लागि म दार्जिलिङबाट आएको। त्यहाँ हिलो थियो, कमलको फुल फुलेको थियो, सिङ्गडा, त्यो खाने सिङ्गडा त्यो जस्तै हो, पानी सिङ्गडा भन्छ, पानी सिङ्गडा उम्रिरहेको थियो। मैले हिलोलाई हेरेर भने यस्तो ठाउँमा त हाम्रो पनि घर हुनुपर्ने भनिराखेर म जीवन राई ज्योतिलाई भिजिट गर्न गएँ। त्यसको 10 वर्षको बादमा जीवन राई ज्योतिले मलाई कल गरेर भन्यो, सर तपाईँ सिलगढी आउनुहोस् न। किन भनेको तपाईँलाई एकजना मान्छेले जमिन दिनको लागि रेडी छ। अचम्म, कसैले त्यत्तिकै दिन्छ? पत्याइन। र पनि कल गरेर बोलायो। प्रभुलाई धन्यवाद होस्। त्यसपछि एउटा आनन्द प्रधानकोमा गएको त ऊ चाहिँ जमिनको डिलिङ गर्दो रहेछ। मेरो परमेश्वर जिउँदो हुनुहुन्छ। उसले मलाई गाडीमा हालेर तपाईँलाई कुन चाहिँ जमिन मनपर्छ भनेर त्यही ठाउँ जहाँ हिलोमा मैले प्रार्थना गरेको थिएँ नि, यो चाहिँ तपाईँको होला भन्छ। म चारैतिर हेरेँ, अचम्मै मैले त्यो जमिन मेरो हुन्छ भनेर मैले गरेको थिइनँ, तर हुपोस्ट्यासिस भएछ, हुन्छै हुन्छ। अहिले 3 तला छ होला मेरो। यसले गर्दा विश्वास बढाउनुहोस्, प्रार्थना मात्रै नगर्नुहोस्, विश्वास बढाउनुहोस्। प्रार्थना त बेहुली हो, विश्वास चाहिँ बेहुला हो। दुईजना मिल्यो भने नयाँ कुरो जन्मिन्छ। अनि त्यो हिलोमा अहिले घर जन्मियो। तपाईँको पनि त्यस्तै हुन्छ, तपाईँको पनि त्यस्तै हुन्छ। हालेलुया, हालेलुया। अनि मलाई विश्वास लाग्दैछ तपाईँ अब फेब्रुअरी महिनाको प्रार्थनामा आउने रहेछ। अनि त्यो त म जसरी मैले सिकाएँ नि त्यसरी अरूलाई तपाईँले सिकाउनु हुनेछ। मुखको कुरा गर्नुहुने छैन, व्यवहारको कुरा गर्नुहुनेछ। परमेश्वरले तपाईँको जीवनमा आश्चर्य कर्म गर्नुभएको कुराहरू हुनेछ। परमेश्वर, मेरो परमेश्वर चाहिँ मुर्दा परमेश्वर होइन, मेरो परमेश्वर चाहिँ जिउँदो परमेश्वर हो। अनि आज पनि नयाँ नयाँ काम गर्दैछ मेरो जीवनमा, आज पनि। यसले गर्दा सबले ढ्याक ढ्याक पार्नु छ छाती, मेरो त विश्वास पो बढ्यो हो भन्नुहोस् न। अब प्रार्थना पनि बढाउनु पर्यो भन्नुहोस् न। हालेलुया। एकपल्ट पन्जाबी हालेलुया गरौँ न, पन्जाबी यस्तो हालेलुया हुन्छ। हालेलुया। खुसी लाग्यो तपाईँलाई पन्जाबी हालेलुया पनि आउँदो रहेछ।
किनभने यो गरमको बेलामा यही हलेलुया चाहिँ ठिक पर्छ। सबै बिर्सिन्छ, परमेश्वरको उपस्थिति आउँछ, तपाईँ आत्माले भरिनुहुन्छ, तपाईँको प्रार्थना अर्कै हुन्छ, तपाईँको विश्वास अर्कै हुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम कुरो गर्न थाल्छ। तपाईँ निम्बु निचोरेको जीवनबाट तपाईँ पाकेको सुन्तलामा परिवर्तन हुन्छ, तपाईँ दुर्गन्धदेखि सुगन्धमा परिवर्तन हुन्छ, तपाईँ निराशदेखि आशामा परिवर्तन हुन्छ तपाईँको जीवन। तपाईँ मृत्युमा जाँदै गरेको तपाईँ जीवनदायक हुन्छ। अनि तपाईँको जीवनमा केही नभएको स्थितिबाट केही हुन सक्ने स्थितिमा परमेश्वरले तपाईँलाई लाँदै हुनुहुन्छ। तपाईँ पढ्दै हुनुहुन्छ, तपाईँ सक्सेस हुनेछ। हालेलुया। तपाईँ कलेज पढ्दै गर्नेहरूलाई म यीशु नाउँमा आशिष बोल्दैछु। You will be successful person in this world. यो आउँदो दिनमा तपाईँले सक्सेस गर्नेछ, तपाईँले हाई हाई ग्रेड मार्क्स ल्याएर पास गर्नेछ। अनि तपाईँको निम्ति मान्छेहरूले विस गर्नेछ, वाउ कङ्ग्रेचुलेसन भन्नेछ, बधाई भन्नेछ। अनि परमेश्वर अनि तपाईँको विवाह कार्यक्रममा पनि डिभोर्स हुने छैन यीशु नाउँमा, डिभोर्स हुने छैन यीशु नाउँमा। घोषणा गर्दैछु, म घोषणा गर्दैछु, म परमेश्वरको दास हो। परमेश्वर अनुग्रह वर्षाउने परमेश्वर हुनुहुन्छ। आउनुहोस्, हामी घुँडा टेकौँ एकछिन अनि प्रार्थना गरौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ।